पृथ्वीनारायण शाहका जेठा छोरा को हुन्? यसको सही एन्सर रहेको छ प्रताप सिंह शाह। निजामती कर्मचारीलाई पेन्सनको व्यवस्था कसले गरेका हुन्? यसको सही एन्सर रहेको छ जुद्ध शमशेर। धर्म कचहरीको स्थापना कसले गरेका थिए? यसको सही एन्सर रहेको छ जङ्गबहादुर राणा। नेपाललाई 14 अञ्चल र 75 जिल्लामा विभाजन कहिले गरिएको थियो? यसको सही एन्सर रहेको छ विक्रम सम्वत 2018 वैशाख 1 गते। नेपालमा मौजा, परगन्ना र जिल्ला भन्ने तीन तहको प्रशासनिक व्यवस्था कुन शासनकालमा थियो? यसको सही एन्सर रहेको छ राणाकाल। नारायणहिती दरबारका डिजाइनर को हुन्? यसको सही एन्सर रहेको छ बिफोन। भूकम्पमा परी मर्ने राजा को हुन्? यसको सही एन्सर रहेको छ अभय मल्ल। लुम्बिनीको अशोक स्तम्भमा कुन भाषाको प्रयोग गरिएको छ? यसको सही एन्सर रहेको छ पाली। प्रताप मल्लले रानी पोखरी कहिले बनाएका थिए? यसको सही एन्सर रहेको छ विक्रम सम्वत 1727मा। सर्वप्रथम नेपालमा मुलुकी ऐन कहिले ल्याइएको थियो? यसको सही एन्सर रहेको छ विक्रम सम्वत 1910। लालमुहर चलाउने चलन कुन राजाको पालादेखि चलेको हो? यसको सही एन्सर रहेको छ पृथ्वीनारायण शाह। पाल्पामा रहेको रानीमहलको निर्माण कसले गरेका हुन्? यसको सही एन्सर रहेको छ खड्क शमशेर। बेलायतको भ्रमण गर्ने पहिलो नेपाली को हुन्? यसको सही एन्सर रहेको छ जङ्गबहादुर राणा। सर्वप्रथम युरोप भ्रमण गर्ने नेपालका राजा को हुन्? यसको सही एन्सर रहेको छ श्री 5 त्रिभुवन। शहीद गेटका 4 शहीदको शालिग कसले निर्माण गरेका हुन्? यसको सही एन्सर रहेको छ रत्नबहादुर तुलाधर। हरिसिद्धिको नाच हेर्दा हेर्दै मृत्यु हुने राजा को हुन्? यसको सही एन्सर रहेको छ प्रताप मल्ल। नेपालमा अमाली प्रथाको खारेजी कहिले गरियो? यसको सही एन्सर रहेको छ विक्रम सम्वत 1868। गुड कामदेवले प्रचलनमा ल्याएको मुद्रालाई के भनिन्छ? यसको सही एन्सर रहेको छ गुणाङ्क। कुन राजाले मल्लपुरी विजय गरेका थिए? यसको सही एन्सर रहेको छ मानदेव। हालसम्म जीवित मानिने राजा को हुन्? यसको सही एन्सर रहेको छ योग नरेन्द्र मल्ल। तामाको पैसा प्रचलनमा ल्याउने मल्ल राजा को हुन्? यसको सही एन्सर रहेको छ रत्न मल्ल। नेपालमा अङ्ग्रेजी शिक्षाको प्रारम्भ कसको पालादेखि भएको हो? यसको सही एन्सर रहेको छ जङ्गबहादुर राणा। नेपालमा कति वर्ष गोपाल वंशले शासन गरे? यसको सही एन्सर रहेको छ 521 वर्ष। जय शब्द पहिलो पटक प्रयोग गर्ने व्यक्ति को हुन्? यसको सही एन्सर रहेको छ शुक्रराज शास्त्री। नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भएको हो? यसको सही एन्सर रहेको छ विक्रम सम्वत 2013 वैशाख 14 गते। नेपालको इतिहासमा ऐतिहासिक प्रमाणिक राजा भनेर कसलाई चिनिन्छ? यसको सही एन्सर रहेको छ मानदेव। नेपाललाई धर्मनिरपेक्ष मुलुक कहिले घोषणा गरियो? यसको सही एन्सर रहेको छ विक्रम सम्वत 2063 जेठ 4 गते। आफ्नो आसनमा सर्वप्रथम सिंहको आकृति अङ्कित गर्ने राजा को हुन्? यसको सही एन्सर रहेको छ नरेन्द्र देव। पशुपतिनाथ मन्दिरको उचाइ कति रहेको छ? यसको सही एन्सर रहेको छ 21 मिटर 7 सेन्टिमिटर। पशुपतिनाथ मन्दिरको निर्माण कसले गरेका हुन्? यसको सही एन्सर रहेको छ प्रचण्डदेव। नेपालको इतिहासमा जिउँदो शहीद भनेर कसलाई चिनिन्छ? यसको सही एन्सर रहेको छ टङ्कप्रसाद आचार्य। पशुपतिनाथको पुजारीमा भट्ट ब्राह्मण राख्ने मल्ल राजा को हुन्? यसको सही एन्सर रहेको छ यक्ष मल्ल। भिरकुटीको तिब्बतमा के नाम थियो? यसको सही एन्सर रहेको छ धिचुङ। फिस्टे महाराज भन्नाले कसलाई चिनिन्छ? यसको सही एन्सर रहेको छ चन्द्र शमशेर। कोट पर्व हुँदा नेपालको प्रधानमन्त्री को थिए? यसको सही एन्सर रहेको छ फतेजङ शाह। सर्वोच्च अदालतको स्थापना कहिले भएको थियो? यसको सही एन्सर रहेको छ विक्रम सम्वत 2013 जेठ 8 गते। भीमसेन थापाको टाउको कहाँ राखिएको छ? यसको सही एन्सर रहेको छ लन्डनको म्युजियम। नेपालको राजधानी कुन राजाको पालामा नुवाकोट सारिएको थियो? यसको सही एन्सर रहेको छ गिबाड युद्ध विक्रम शाह।
झ्यालमा ऐना राख्ने प्रचलन कसले चलाएका हुन्? यसको सही आन्सर रहेको छ रणजित मल्ल। मानगिर्य र चाँगुनारायणको मन्दिरको निर्माण कसले गरेका हुन्? यसको सही आन्सर रहेको छ मानदेव। खड्क निशाना अड्डाको स्थापना कसले गरेका थिए? यसको सही आन्सर रहेको छ चन्द्र शमशेर। पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने मल्ल राजा को हुन्? यसको सही आन्सर रहेको छ जयप्रकाश मल्ल। नेपालको पहिलो राजा कसलाई मानिन्छ? यसको सही आन्सर रहेको छ भुक्तमान। मल्लकालमा सैनिकलाई के भनिन्थ्यो? यसको सही आन्सर रहेको छ उमराव। प्राचीन कालमा कर्णाली क्षेत्रलाई के उपनामले चिनिन्थ्यो? यसको सही आन्सर रहेको छ बाइसे राज्य। लाइब्रेरी पर्व कसको पालामा भएको थियो? यसको सही आन्सर रहेको छ भीम शमशेर। बरेवा दरबार कुन जिल्लामा रहेको छ? यसको सही आन्सर रहेको छ बारा।